नमस्कार, कार्यक्रम सन्दर्भ संवादमा स्वागत छ। म अर्जुन नेपाल। हामी आजको कार्यक्रम सन्दर्भ संवादमा आगामी फागुन 21 गते हुन लागिरहेको निर्वाचनसँग जोडिएर संवाद गर्दैछौँ। विभिन्न राजनीतिक दलहरूले आफ्नो घोषणापत्र प्रस्तुत गरिसकेका छन् भने विभिन्न राजनीतिक दलहरूको अझै पनि निर्वाचनप्रति केही आशंका हो कि जस्तो पनि देखिन थालेको छ भने हामी विश्वस्त हुन सक्छौँ आगामी फागुन 21 मा निर्वाचन अब हुन्छ नै। यिनै विषयवस्तुसँग जोडिएर विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो घोषणापत्रमा के कस्ता बुँदाहरू राखेको छ र राष्ट्रिय प्रजातन्त्र पार्टीले राखेका ती बुँदाहरू र ती प्रतिबद्धताहरूको पालना निर्वाचनपछि हुन्छ कि हुँदैन लगायतका विषयवस्तुसँग जोडेर समग्र आगामी फागुन 21 को निर्वाचनलाई केन्द्रित गरेर आज हामी संवाद गर्दैछौँ। आज हामीसँग संवादका लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता एवं राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर।
कस्तो हुनुहुन्छ?
ठिक छु।
यहाँलाई त हामीले विगतमा वरिष्ठ अधिवक्ता भनेर चिन्ने गरेका थियौँ, अब हजुरलाई हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता भनेर चिन्दैछौँ, होइन? काठमाडौँ क्षेत्र नम्बर 4बाट उम्मेदवारी पनि दिनुभएको छ। यहाँको उम्मेदवारी त सायद यो पटक पहिलो होला।
राइट।
कस्तो लागिराखेको छ आसन्न निर्वाचन र यहाँको यो पहिलो उम्मेदवारी सहितको घर दैलो कार्यक्रम?
यसका मिश्रित अनुभवहरू छन्।
हजुर
म आफै पनि निर्वाचनमा आएको यो पहिलोचोटि हो, त्यसैले मेरो जुन अनुभव छ त्यो नयाँ किसिमको अनुभव छ।
हजुर
तर म जति पनि ठाउँमा घर दैलोमा गएँ, मैले एकदमै पोजिटिभ रेस्पोन्स पाएको छु। हाम्रा एजेन्डाहरूप्रति, राजाप्रतिको, धर्मप्रतिको, आम मतदाताहरूको साथ, समर्थन, सहानुभूति एकदमै राम्रो छ।
हजुर
तर मलाई लागेको कुरा, हाम्रो जुन किसिमको निर्वाचन प्रचार प्रसार छ यो एकदमै कम्बरसम, एकदमै यो चाहिँ यसले डेमोक्रेसीलाई प्रमोट गर्दैन। र हाम्रोमा पिपुलकामा वास्तवमा निर्वाचन, मैले त हुन त धेरै पहिला म निर्वाचन नआएको नि भनेको थिएँ कि मान्छेको घर दैलोमा गएर प्रचार प्रसार गर्ने होइन, यो त मिडियाबाट आफ्ना कुराहरू राख्ने हो, पिपुलले ती कुराहरू सुनेर मत दिने हो।
हजुर।
यो घर दैलोमा पुग्ने कुरा राम्रो यो के हो भने प्रत्यक्ष उम्मेदवारलाई भेट्ने मौका पाउँछन् मतदाता, त्यो राम्रो हो। तर उम्मेदवारको लागि चाहिँ उसले प्रत्येक मतदाता कहाँ पुग्न पनि सक्दैन, त्यो सम्भव पनि छैन।
तर यहाँ परिस्थिति कस्तो छ भने नि, जस्तै निर्वाचन अगाडि नेताहरू घर दैलोमा पुग्छन्, निर्वाचन पछाडि ती घर दैलोका ती जनताहरू नेताकोमा धाउनु पर्ने परिस्थिति छ। निर्वाचन पछाडि पनि नेताहरू घर दैलोमा पुग्नुपर्ने हो नि त, होइन?
एक्ज्याक्टली यस कुरोमा मैले त क्लियरली के भनेको छु भने पार्लियामेन्टले गर्ने भनेको चाहिँ ल र पोलिसीमा इन्टरभेन्सन गर्ने हो। हामीले कानुन बनाउने, नीति बनाउने। राइट पोलिसी बन्यो भने नेता र मतदाताको बिचमा भेटघाट हुन जरुरी नै छैन, किन पोलिसीले उनीहरूलाई उनीहरूका मागहरू पुरा गर्नुपर्छ। त्यो माग भनेको के हो भने समाजमा आफ्नो क्षमता अनुसारको रोजगारी पाउनु पर्यो, लगानी गर्न चाहनेले लगानी गर्न पाउनु पर्यो, शिक्षा र स्वास्थ्यमा पहुँच हुनु पर्यो, वृद्धहरू र कमजोरहरूको लागि राज्यले सेवा दिन सक्नु पर्यो। त बेसिक जुन राज्यले दिनुपर्ने सेवा र सुविधा छन् त्यसलाई त नीतिगत रूपमा र कानुनी रूपमा दिने कुरा हो। भेटघाट गरेर त त्यो सुविधा त हुँदैन। मैले मेरो मतदातालाई के भनेको छु, हो भेट्नुपर्छ। अहिले पनि हाम्रो अवस्था के छ भने स्थानीय तहका समस्याहरू जुन स्थानीय सरकारले पुरा गर्नुपर्ने समस्या अहिले पनि पुरा भएको छैन। निर्वाचन क्षेत्र नम्बर 4मा खानेपानीको समस्या छ, ढलको समस्या छ, फोहोरको समस्या छ, खोलाको छेउमा बनेका घरहरूको अर्को समस्या छ। यी यावत समस्या छन्। यी सबै समस्या भने त स्थानीय सरकारले सम्बोधन गर्नुपर्थ्यो, अहिलेसम्म भएन। जसले ती तीनचोटि निर्वाचित हुनुभयो गगन थापाजी, उहाँले आफ्नो क्षेत्रै छोड्नुभयो। ती तीनचोटि सांसद हुँदाखेरि यी समस्या सम्बोधन गर्नको लागि केही प्रयासै गर्नु भएन। राजन भट्टराईजी एमालेबाट दुई दुईचोटि निर्वाचन लड्नुभयो, पराजित हुनुभयो। पराजित भएपछि पनि त त्यो त कमिटमेन्ट हो नि, जानु पऱ्यो नि। र ती समस्याको लागि त बोल्नु पऱ्यो, ती समस्या सम्बोधन गर्नको लागि निश्चित ठाउँमा जानु पऱ्यो, निकायमा उहाँहरू जानु भएन। मैले के भनेको छु भने म सांसदमा गएँ भने मलाई तपाईँहरूले पत्याउनु भयो, मतदान दिनुभयो र म सांसद भएँ भने मैले पोलिसी इन्टरभेन्सन गर्ने हो। भेट्ने भन्दा मेरो पहिलो प्रायोरिटी चाहिँ पोलिसी ठिक गर्ने कुरा हो। दोस्रो कुरा चाहिँ के हो भने यी समस्याहरूको समाधानको लागि स्थानीय निकायमा, प्रदेश सरकारमा, केन्द्रीय सरकारमा या अदालतमा जहाँ जानुपर्छ म तपाईँहरूसँग उभिएर जान्छु। यी समस्याको समाधान पार्लियामेन्ट्रीले गर्ने होइन, लोकल लेभलबाट हुने समस्या समाधान हुन्। त्यसले म तपाईँहरूसँग उभिन्छु। त्यो कुरा मैले हारे पनि जिते पनि त्यो मेरो कमिटमेन्ट हो। अब त्यो पछि देखिन्छ। अहिले मैले धेरै कुरा यो विषयमा नभनौँ।
तर अहिले परिस्थिति कस्तो देखियो भने नि, अब हार्यो भने त झन् अब फर्केर जाने त्यो परिपाटी छँदै छैन, तर जितेका उम्मेदवार पनि त्यो फर्केर नजाने परिपाटीको कारणले गर्दा अर्को पटकको निर्वाचनमा निर्वाचन क्षेत्रै परिवर्तन गरिदिने, किनभने त्यहाँ फर्केर जाने खालको वातावरण छैन नि, जसलाई हामीले टुरिस्ट उम्मेदवार भन्छौँ नि।
जाँदै नजाने, जाँदै नजाने, सरी हो, राइट
जस्तै बालेन्द्र शाह काठमाडौँ छोडेर झापा जानुभयो, गगन थापा सर्लाही जानुभयो, सोभिता गौतम काठमाडौँ 2 छोडेर चितवन जानुभयो। कि नयाँ ठाउँमा जाँदा त नयाँ तरिकाले भन्न पाइन्छ, यस्तो पनि हो।
राइट। अनि यो कस्तो भयो भने यो मुलुकमा राजनीति राजनीति जस्तै भएन। राजनीति चाहिँ नागरिकहरूलाई झुक्क्याउने, एकछिनको आफ्नो स्वार्थ पूर्ति गर्ने, मुलुकको हितमा काम गर्ने, कसरी आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न सकिन्छ त्यो गर्ने भन्ने कुरा भयो। यहाँले मेरो ट्र्याक रेकर्ड हेर्नुभयो भने मैले सधैँ राष्ट्रिय मुद्दाहरूमा काम गरेको छु। राष्ट्रका सबै महत्त्वपूर्ण मुद्दाहरूमा म संलग्न छु। म हिजो पनि त राजनीतिमा जान सक्थेँ नि, तर म गइनँ नि, किनभने मैले राजनीतिभन्दा यी मुद्दाहरूमा मेरो संलग्नता नै महत्त्वपूर्ण ठाने। तर अहिले म किन राजनीतिमा आएँ भने सिंहदरबार जलिसके पछाडि, सर्वोच्च जलिसके पछाडि अहिलेको यो जुन व्यवस्था छ, यो व्यवस्थाको औचित्यता सिद्धियो। जुन गणतन्त्रले सिंहदरबार बचाउँदैन, जुनसुकै व्यवस्था होस्, हामी गणतन्त्र पनि नभनौँ, अहिले जुनसुकै व्यवस्था होस्, त्यो व्यवस्थाले आफ्नो एक्जिक्युटिभ डिसिजन गर्ने ठाउँ, कार्यकारी निकाय बचाउन सक्दैन। एउटा त यस्तो टाइम थियो, 24 गते यो मुलुकमा त सरकारै छैन जस्तो थियो। यत्रो 72वटा जिल्लामा एकै बाजी आगजनी विध्वंस हुन्छ, सरकारसँग कुनै सूचना छैन, केही छैन। 23 गते के भनेको थियो नागरिकले? सामान्य कुरा थियो नि, ती नाबालक अबोध बालबालिकाहरूलाई मार्नुपर्ने आवश्यकता त थिएन नि। त्यसले यो सबै देखेपछि के लाग्यो भने हामी जस्ता मान्छेहरूले नागरिकको भूमिका पनि खेल्नुपर्छ, पेसा मात्रै गरेर पुग्दैन। र त्यो इन्टरभेन्सन गर्ने ठाउँ चाहिँ पोलिटिक्स नै हो। त्यसैले पोलिटिक्समा जानुपर्छ। र अब मुलुकका राष्ट्रिय मुद्दाहरूमा जसरी मैले अदालतमा लड्ने, समाजमा लड्ने, अब पार्लियामेन्टमा लड्नुपर्छ। त्यसले अब मेरो कमिटमेन्ट मैले अहिले यसो गर्छु र उसो गर्छु भन्नुको केही अर्थ छैन।
जस्तै तपाईँहरू जस्ता उम्मेदवार, विशेष गरेर तपाईँलाई त धेरै जनताले यसभन्दा अगाडि पनि एउटा नागरिक समूह, तपाईँहरूको नागरिक अगुवाको रूपमा पनि चिनेका थिए, तपाईँका भाषण, तपाईँका अभिव्यक्ति होइन, त्यति बेला लाग्थ्यो तपाईँ त्यति बेलै राजनीतिमा प्रवेश गर्न खोजेको हो कि जस्तो लाग्थ्यो।
हजुर, राइट,
तर अहिले जेनजी आन्दोलनपछि त्यो अवसर तपाईँलाई जुट्यो अथवा त्यो एउटा अवसर जुटाउनकै लागि यहाँहरू समेत आबद्ध भएर जेनजी आन्दोलनलाई यहाँहरूले सफल बनाउनु भयो।
कति राम्रो प्रश्न। यसलाई मैले अवसरको रूपमा ठान्दिनँ। यो जेनजी मुभमेन्टले हाम्रो मुलुकलाई धेरै पछाडि पार्यो। जेनजीका मागहरू त सामान्य थियो नि, सुशासन कायम गर, भ्रष्टाचारको अन्त्य गर, त्यो त जरुरी थियो नि।
हजुर, जरुरी थियो।
त्यो माग पुरा गर्नका लागि अबोध बालबालिका मार्नु पनि पर्दैन थियो, 24 गते आगजनी गर्नु पनि पर्दैन थियो। तर त्यसको सिङ्गो परिणाम आज कहाँ गयो? 24 गतेको आगजनीले जेल ब्रेक भयो, केही मान्छेहरू जेलबाट निस्के, अहिले पनि थुप्रै मान्छे बाहिर छन्। कुनै पार्टीका नेता जसरी जेलबाट निस्के, जसरी हात हलाउँदै निस्के, एजको प्रधानमन्त्री हुन गइरहेको छु भनेर निस्के, गलत फर्जी चिठी बनाएर निस्के, कुनै अलिकति पनि मोरल लिगल सेन्स नै राखेनन् क्या। त्यो कानुनी रूपमा र नैतिक रूपमा पनि जिम्मेवार हुनुपर्छ भन्ने कुरो राखेन। आफूलाई जे गर्न सकिन्छ मुलुक तहस नहस गरेर भए पनि आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने। यी सबै कुराले हामी जस्ता मान्छेलाई के भयो भने होइन, गलत मान्छेको हातमा राजनीति जाँदाखेरि मुलुक बिग्रिँदो रहेछ। Why not to try, हामीले किन कोसिस नगर्ने भनेर म राजनीतिमा आउँ। तर अहिलेको यो प्रचार प्रसारलाई देख्दाखेरि मलाई के लाग्छ भने यो धेरै हामी जस्ता मान्छेको लागि यो धेरै बर्डेनसम हुँदो रहेछ। पेसा गर्ने मान्छेहरूले राजनीति गर्ने कुरा टफ रहेछ, गाह्रो रहेछ।
आर्थिक चलखेल कतिको हुँदो रहेछ यहाँ त? अब पहिलोपटक जाँदै हुनुहुन्छ,
जस्तो भनौँ न, अब कस्तो छ भने म त्यसैले भने नि, यो प्रचार प्रसार त वास्तवमा मिडियाबाट हुनुपर्थ्यो, पब्लिक डिबेटबाट हुनुपर्थ्यो। नेचुरल कस्तो हुन्छ, अब हामी एउटा टिम घुमिराखेको छ, घर दैलोमा जान्छौँ, 10 जना होला, 20 जना होला, 25 जना, जतिजना छ। स्वाभाविक रूपमा बिहानदेखि हिँडिन्छ, चिया खानु पर्यो, खाजा खानु पर्यो, खाना खानु पर्यो, this is very natural. अब पैसा त खर्च हुन्छ, गाडीमा घुम्नु पर्यो, माइकिङ गर्नु पर्यो, समूह हुन्छ, पर्चा पम्पलेट गर्नु पर्यो,
ठुलो समूह हुन्छ पछाडि, नआइज भन्न पनि मिलेन, साथीहरूलाई नआऊ भन्न पनि मिलेन।
होइन? त्यो त जति आइदियो त्यति राम्रो भन्ने हुन्छ नि, होइन?
अनि यो कस्तो रहेछ भने मैले अहिले के बुझिरहेको छु भने हामी साँच्चीकै डेमोक्रेटिक भ्यालुजलाई अपहोल्ड गर्न सकेका छैन। यो मुलुकले अहिले पनि डेमोक्रेटिक भ्यालुजमा काम गरिरहेको छैन। र कतिपय ठाउँमा 4 नम्बर क्षेत्र चाहिँ सचेत मान्छेहरू बस्ने क्षेत्र हो, पेसागत मान्छेहरू, बुद्धिजीवीहरू, रिटायर मानिसहरू, समाजका प्रबुद्ध व्यक्तिहरू बस्ने क्षेत्र हो। तर त्यहाँ पनि कतिपय मान्छेहरू छन् जसले भन्छन् पैसा माग्छन्। अनि मैले भने म त पैसा दिएर त एक माग्छन् नै, यो बिटर एक्सपिरियन्स हो।
ए, पैसा माग्छन् नै।
मैले भने म त पैसा दिएर त मलाई भोट चाहिँदैन, बरु
भनेको काठमाडौँ क्षेत्र नम्बर 4 का जनताले तपाईँसँग पैसा मागे।
काठमाडौँ क्षेत्र नम्बर 4 का जनता भनेपछि सबैलाई समेट्यो त्यो चाहिँ होइन, एक्सेप्सन हुँदो रहेछ क्या। कोही कोही मान्छे कहीँ कहीँ ठाउँ ठाउँमा मसँग 100 भोट छ, मलाई यति पैसा चाहिन्छ भन्छन् क्या, होइन? त्यो प्रवृत्ति हो यो। उसँग 100 भोट हुँदैन पनि, उसले पैसा दिएर त्यो भोट दिने पनि होइन। अहिलेका मान्छे सचेत छन्, उसले फलानालाई 100 भोट हाले भनेर कसैले हाल्नेवाला पनि छैन।
विगतदेखि नै बानी परेको होला नि त।
त्यो बानी परेको होइन, मान्छेहरूले बिगारेका छन्। यी विकृतिहरू अहिले पनि छन्। त्यसैले म चाहिँ निर्वाचनको यो जुन क्यानभेसिङ छ, प्रचार प्रसारको छ, यसमा परिवर्तन र परिमार्जन गर्नुपर्छ भन्ने पक्ष छ। यो विषयमा पछि चर्चा गरौँ न।
त्यो तपाईँले भनेको कुरो मलाई पनि ठिक लाग्यो, किनभने त्यो परिमार्जन भयो अथवा परिवर्तन भयो भने अहिले चुनावमा नेताहरूले जनतालाई पैसा दिन्छन् र भोट किन्छन्, पछि तिनै जनताले फेरि नेतालाई अनि घुस खुवाउनु पर्यो, उनीहरूले फेरि लिन्छन्। गर्दा त यो कहिले सासूको पालो कहिले बुहारीको पालो भने जस्तो त्यो दुइटैले यो गर्दा गर्दै देश त अनि चुर्लुमै भयो।
अनि यो डिस्कनेक्ट कस्तो भने अहिले हामी हात जोडेर भोट दिनुहोस्, भोट दिनुहोस्, भोट दिनुहोस् भनिरहेछौँ, अनि उसले जितिसके पछाडि ऊ फेरि हात जोडेर जानेवाला छैन,
जाँदैन, फेरि जनता आउँछ हात जोडेर मेरो यो काम गरिदिनुहोस् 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 भन्न आउँछ।
मेरो काम गरिदियो, मेरो काम गरिदियो भनेर आउँछ। यो आजदेखि होइन, यो लामो समयदेखि यो विरोधाभास, यो गलत अभ्यास छ। यसलाई चिर्ने चाहिँ कसरी हो भन्दाखेरि पहिला त पब्लिकलाई पोलिटिकल्ली अवेर गराउनु पर्यो। पब्लिकले के विचार बोकेको छ भनेर मत दिनु पर्यो। मिडियामा डिबेट गऱ्यो भने जस्तो भनौँ काठमाडौँ क्षेत्र नम्बर 4 मा एकछिन भनौँ 10 जना उम्मेदवार छन्। फर इक्जाम्पल 10 जनाको निर्वाचन आयोगले के गर्छ भने आज यो मितिमा उहाँहरूको पब्लिक डिबेट हुन्छ, तपाईँ त्यो क्षेत्रका मतदाताले उहाँहरूको विचार सुन्नुहोस्। विभिन्न मिडियाहरूबाट त्यो एकैबाजी प्रचार प्रसार हुन्छ, सबैले सुन्छन्, बुझ्छन्, को उम्मेदवार ठिक को उम्मेदवार बेठिक बुझ्न पाउँछन्, निर्णय गर्छन्। त्यो सबभन्दा सजिलो तरिका हो। अब घर घर जाँदाको राम्रो के नि प्रत्यक्ष रूपमा देखिन्छ, त्यो राम्रो कुरा हो, कुराकानी हुन्छ, त्यो राम्रो कुरा हो। तर यसले चाहिँ टाइम पनि एकदमै कन्ज्युमिङ, मतदातालाई पनि एउटा गएर भोटमा छ, अर्को गएर एउटा, अब 20-28 जना उम्मेदवार छन्, प्रत्येक गएर घन्टी बजाएका छन्, त्यो कति इरिटेटिङ हुँदो होला, कतिजनालाई भोट दिन्छु भन्ने होला।
अनि घन्टी बजाउँछन् भन्दा त अहिले त अब फेरि घन्टी चिन्ह भएकाहरू पनि अब निकै नै उत्साहित छन् होइन।
अनि मैले बेल अब यो
राष्ट्रिय स्वतन्त्र पार्टी, त्यस्तै अब अन्य दलहरू पनि होला, नयाँ दलहरू छन् नि अहिले। अब राष्ट्रिय प्रजातन्त्र पार्टी त दल त पुरानो भयो, तपाईँ उम्मेदवार नयाँ हो होइन, तर अन्य नयाँ दलहरू पनि छन् होइन, उज्यालो पार्टी होला, राष्ट्रिय स्वतन्त्र पार्टी होला।
हजुर राइट
अब उनीहरूले कसरी जनता सामु आफूहरूलाई प्रस्तुत गरिराखेका छन् र राष्ट्रिय प्रजातन्त्र पार्टी पुरानो पार्टी हो, तपाईँभन्दा यस अगाडि पनि कुनै व्यक्ति पक्कै पनि 4 नम्बर क्षेत्रमा उठ्नु भएको थियो, उहाँले पनि प्रतिबद्धता जाहेर गर्नुभएको थियो होला, अब अहिले गर्दै हुनुहुन्छ किन अब जनतालाई कसरी उनीहरूलाई मोटिभेसन गरिराख्नु भएको छ?
हुनुहुन्थ्यो, हो राइट। होइन, मैले त एजेन्डाको कुरा गरेको छु, मेरो कुरा प्रष्ट छ। तर एजेन्डामा आउनुभन्दा पहिला घन्टीको जहाँसम्म कुरा आयो, मैले के पाएँ, मेरो आफ्नो अब यो गलत हुनसक्छ, ठिक हुनसक्छ, आफ्नो ठाउँमा छ। बेसिकल्ली मतदान गर्ने उमेर नपुगेका नाबालकहरू घन्टी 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 भन्छन् होइन। अनि बेसिकल्ली काठमाडौँमा मत नभएका, काठमाडौँभन्दा बाहिर मत भएका, अब उनीहरू जान्छन् जाँदैनन्, जान सक्छन् सक्दैनन्, गाह्रो छ नि। जस्तो यहाँबाट एकछिन मानौँ दार्चुला पुगेर आउनु पर्यो, मान्छेको त ठुलो खर्च हुन्छ नि, ताप्लेजुङ जानु पर्यो, कसरी जाने? यस्ता धेरै मान्छेहरू जो बाहिरका छन्, अलिक यङ छन्, अलिक अग्रेसिभ छन्, पोलिटिकल नलेज र स्याबी अलिक कम छ, यस्तो जमात चाहिँ घन्टी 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 भनिरहेछ। त्यो कारणले जस्तो बङ्गलादेशमा हामीले देख्यौँ नि, जसको 75 लाखभन्दा बेसी चाहिँ उहाँको फलोवर्स थिए, ती मान्छेले हारिन्। त्यसले सामाजिक सञ्जालमा र एकछिनको हल्लाले निर्वाचनमा त्यसले अर्थ राख्दैन। त्यसले निर्वाचनलाई अर्थपूर्ण बनाउनको लागि चाहिँ एजेन्डा हो। त्यसले अहिले एजेन्डालाई हेर्दाखेरि हामीले दुईटा शक्तिको बिचको निर्वाचन हो यो, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी, अर्को गणतन्त्रवादीहरू। त्यो गणतन्त्रवादी भनेको रासोपा पनि हो, काङ्ग्रेस पनि हो, एमाले पनि, सबै अरू सबै पार्टीहरू एकातिर छन्, हामी एकातिर छौँ।
नेपाली काङ्ग्रेस, एमाले,
अब जुन सिस्टमले सिंहदरबार बचाउन सकेन त्यो गणतन्त्र बोकेर चुनावमा जानुको के अर्थ छ? जुन सिस्टमले सर्वोच्च अदालत बचाउन सकेन, जुन सिस्टमभित्र असंवैधानिक रूपमा सरकार बन्छ, संविधानभित्र टेकेको सरकारै छैन, अनि त्यस्तो सरकारले निर्वाचन गराइरहेछ फेरि।
त्यसैमा तपाईँहरू उठिरहनु भएको छ।
अनि त्यो चाहिँ फेरि निर्वाचन चाहिँ कस्तो हुन्छ भन्दाखेरि सार्वभौम सत्ता सम्पन्न नागरिकले आफ्नो मत जाहेर गर्ने हो, त्यसैले निर्वाचनको वैधानिकतामा क्वेसन हुँदैन। तर सरकार बन्दा त संविधानभित्र बन्नुपर्छ, यो सरकार त संविधानभित्रै बनेको छैन।
अब त्यतातिर नजाउँ, किनभने अब यही सरकारले निर्वाचन गराउँदैछ, त्यसैलाई तपाईँले मानेर प्रतिनिधि सभा सदस्यको लागि अब उम्मेदवारी दिनुभएको छ, अब जनतासँग भोट पनि माग्न गइरहनु भएको छ होइन।
राइट राइट।
अब त्यसलाई त्यतातिर नजाउँ। अब साँच्चैकै यो निर्वाचन पछिको सरकार कस्तो बन्ला?
यसका दुईवटा पाटो छन्। एउटा पाटो चाहिँ मैले अहिले केही सर्वेक्षणहरू हेरिरहेको छु, देशभित्रका देश बाहिरका। एउटा सर्वेक्षण मैले कस्तो पाइरहेको छु भने राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ एक नम्बर पार्टी भएर आउँदैछ भन्ने सर्वेक्षण
के भनेपछि अबको निर्वाचनपछि राष्ट्रिय प्रजातन्त्र पार्टी एक नम्बर भएर आउँदैछ, त्यसको आधार के पाउनुभयो?
छ भन्ने सर्वेक्षण। अब यसका आधारहरू मलाई पनि धेरै थाहा छैन, तर बेसिकल्ली केही रिसर्च सेन्टरहरूले गरेका यी अध्ययनहरू हुन्। म त चाहन्छु कि अब राष्ट्रिय प्रजातन्त्र पार्टी साँच्चै नै एक नम्बरको पार्टी भएर आओस्, किनकि अब मुलुक बचाउनलाई अब गणतन्त्रबाट निकास पाइँदैन। अब हामीले राज संस्था सहितको लोकतन्त्र मुलुकलाई चाहिन्छ, त्यसबाट मात्रै पोलिटिकल स्टेबिलिटी हुन्छ। पोलिटिकल स्टेबिलिटी नभइकन आर्थिक समृद्धि पनि हुँदैन, रोजगारी पनि हुँदैन, लगानी पनि हुँदैन, मार्केट पनि बन्दैन। त्यसैले गणतन्त्रले अब पोलिटिकल स्टेबिलिटी दिन सकेन, यो तथ्य हो। दोस्रो, गणतन्त्रमा भ्रष्टाचारै भ्रष्टाचारका काण्ड भए, कुनै पनि काण्ड समाधान भएनन्, पुरै इम्प्युनिटी भयो। अब जुन सिस्टममा करप्सन, डाक्टर गोविन्द केसीको भाषा लुटतन्त्र भयो, त्यो सिस्टमको औचित्यता सिद्धियो। त्यसैले हामी के भनिरहेको छौँ, अब भ्रष्टाचारको अन्त्य हुनका लागि राज संस्था जरुरी छ, किनभने यो एकदमै गम्भीर कुरा छ। अख्तियारको नियुक्ति कहाँबाट भयो? संवैधानिक परिषदबाट भयो। त्यहाँ को बस्छन्? प्रधानमन्त्री बस्छन्, विरोधी दलका नेता बस्छन्, सबै उनीहरू नै बस्छन् नि। त्यहाँ बाँडीचुँडी भागबन्डा भयो। अनि त्यो अख्तियारले उनीहरूमाथि कारवाही नगर्ने, भ्रष्टाचार सधैँ मौलाउने, अख्तियारकै मान्छे भ्रष्टाचारको काण्डमा पर्ने, योभन्दा दुर्गति के हुनसक्छ? त्यसैले एउटा राजनीतिभन्दा माथि उठेको इन्डिपेन्डेन्ट निकायबाट नियुक्ति र उनीहरूको ग्यारेन्टी पनि, जब ग्यारेन्टी पनि, इन्डिपेन्डेन्स पनि, त्यसले सेक्योर नगरेसम्म नेपालमा भ्रष्टाचारको अन्त्य हुँदैन। त्यसैले मेरो पहिलो जस्टिफिकेसन, राज संस्थाको जस्टिफिकेसन चाहिँ भ्रष्टाचारको अन्त्यका लागि मुलुकमा राज संस्था चाहिन्छ। अब यी कुराहरू गर्दाखेरि गणतन्त्रवादीहरू अहिले एजेन्डा विहीन छन्, के भनेर भोट माग्ने, के भनेर गणतन्त्रको जस्टिफिकेसन गर्ने? सङ्घीयता महँगो भयो, टिकाउनै नसकिने भयो, के भनेर सङ्घीयताको लागि भोट माग्ने? अनि उहाँहरू हाम्रो नेपालको पहिचान जुन हाम्रो धार्मिक धर्म र नेपाल जोडिएको छ, अरू मुलुकको निर्माण र नेपालको निर्माण फरक छ। नेपालको निर्माणै साधु सन्त महन्त ऋषि महर्षि तपस्वीहरूको तपस्या र यो माटोले ती तीनवटा धर्म जन्मायो, हिन्दू, बुद्ध, किराँत सहितका धर्महरू जन्मायो। यी सबैको योग के हो भन्दा नेपाल हो। त्यसले धर्मबाट नेपाललाई हामीले अलग्यायौँ भने नेपालको पहिचान र अस्तित्व समाप्त हुन्छ र उहाँहरू धर्म निरपेक्ष राज्यको वकालत गर्नुहुन्छ, जसको कुनै औचित्यता छैन। हामी हिन्दू, बुद्ध, किराँत सहितको वैदिक सनातन सभ्यतालाई संरक्षण गर्ने धर्म सापेक्ष राज्यको कुरा गर्छौँ। त्यसले एजेन्डा नै हाम्रो कम्प्लिटली फरक भयो। उहाँहरूको एजेन्डा असफल एजेन्डा, सिद्धिसकेको एजेन्डा, मुलुकको अहितको एजेन्डा। जसले एमसिसी बोक्यो, आज अमेरिकी सेनाहरूले त परेड खेल्यो नि, त्यो पनि हास्यास्पद रूपमा। अनि नेपाली सेना के भन्छ? होइन, ब्रिटिस अमेरिकन पनि थिए भन्छ, भिडियो त खै त देखाएको। ब्रिटिस र अमेरिकन इन्डियन सेना पनि आएर त्यही ठाउँमा परेड खेलेका थिए भने उनीहरूको भिडियो किन बाहिर आएन?
जस्तै अब यो नेपालको अहिले अब निर्वाचन हुँदैछ होइन, फागुन 21 मा अब निर्वाचन हुनेवाला छ, पक्कै पनि निर्वाचन हुन्छ भन्नेमा हामी सबै विश्वस्त छौँ। तर त्यो हुनुको पछाडिको कारण भनेको जेनजी आन्दोलन होइन। जेनजी आन्दोलनमा धेरैले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पनि आरोप के लगाएका छन् अन्य दलहरूले भने, जस्तै नेपाली काङ्ग्रेसका नेताहरूको घर जल्यो, नेकपा एमालेका नेताहरूको घर जल्यो, माओवादी केन्द्रका त्यति बेलाका नेताहरूको घर जल्यो, तर राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूको किन जलेन, राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको घर किन जलेन भन्ने खालको एउटा आशंका व्यक्त गरेका छन्।
राइट,
कि तपाईँहरू साँच्चीकै राम्रो सज्जन जनताको नजरमा एकदमै राम्रो भएर नजल्या हो कि अथवा कारण के हो त्यो?
यसमा मलाई के लाग्छ भने एकातिर त मानिसहरूमा राज संस्थाप्रतिको आस्था बढिराखेको थियो र अहिले म जति ठाउँमा मत माग्न गएको छु प्रत्येकले के भन्छन् भने राजा त चाहिने रहेछन्, राजा बिना त मुलुक त बिग्रिने नै रहेछ।
भनेपछि जेनजी आन्दोलन गर्नेहरू राज संस्थाप्रति आस्थावान व्यक्तिहरू धेरै थिए यसको अर्थ।
होइन, म त्यसो भन्दिनँ, तर उनीहरूको आक्रोश कहाँ थियो भन्दाखेरि एमाले र काङ्ग्रेसमा आक्रोश थियो। किनकि राष्ट्रिय प्रजातन्त्र पार्टी त पछिल्लो चरणभन्दा 42 दिन सत्तामा बस्यो। म सत्तामा बस्दा पनि कुनै नराम्रो काम गरेन, विवादमा आएन। राजेन्द्र लिङ्गदेनजीले भ्रष्टाचारको विषयमा सबैभन्दा खरो आवाज उठाउने उहाँ नै रहनुभयो। त्यसले राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टी आम नागरिकहरूको डिससेटिस्फ्याक्सनको केन्द्र बनेन। जति काम गर्यो ठिकै गर्यो, बरु गरेन, तर असन्तोष सिर्जना गर्ने काम गरेन। अब रासोपाको कुरा गर्दाखेरि अहिले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन बाहिर आइरहेको छैन, तर मैले मिडियामै देखिरहेको छु।
किन नआएको हो त्यो? के छ त्यसमा रहस्य? तपाईँहरूले के पाउनु भएको छ?
म यसमा अलिकति पछाडि राखौँ, तर अहिले बाहिर मिडियामा आइरहेको छ कि त्यो आयोगले नै आइडेन्टिफाई गरेका सिंहदरबार जलाउने 9 जना चाहिँ रासोपाबाट उम्मेदवार दिएका छन्।
उम्मेदवारी दिएका छन्।
अनि हिजो अहिलेको सरकारमा अमेरिकी युथ काउन्सिलका मान्छे गए, बारबरा फाउन्डेसनका मानिस गए, तिनीहरू फर्केर कहाँ गए? रासोपामा गए। रासोपाकै कतिपय नेताहरूले सिंहदरबार जलेको जिम्मा लिन्छु भनिरहेछन्, कतिपय नेताहरूले सिंहदरबार जलाउँदा एकदम खुसी भए, लेखे नै।
भनेपछि कार्की आयोगको प्रतिवेदन डरलाग्दो आउँदैछ।
निष्पक्ष रूपमा अब त्यो डरलाग्दो आउँछ र त्यसमा रासोपा, बालेन लगायतका मानिसहरूको संलग्नता काहीँ न काहीँ देखिन्छ।
यदि राष्ट्रिय स्वतन्त्र पार्टीले भने जस्तै उनीहरूको पक्षमा बहुमत रह्यो र भोलि साँच्चीकै बालनलाई उनीहरूले जुन प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेका छन् त्यस्तै भयो भने त त्यो कार्की आयोग फेरि निस्तेज होला नि।
त्यो त देखियो नि, जस्तो बालेनका लिगल एडभाइजर ओम प्रकाश अर्यालजी गृहमन्त्री बन्नुभयो। गृह मन्त्रालयले 23 गतेको घटनाका दोषीलाई पनि कारवाही नगर्ने, 24 गतेलाई पनि नगर्ने भन्यो, विज्ञप्ति नै जारी गर्यो। भनेपछि किन नगर्ने? 24 गतेको घटना त राज्य विरुद्धको अपराध हो नि, 23 गतेको घटना मानवता विरोधी अपराध हो नि, उनीहरूमाथि किन कारवाही नगर्ने? त्यसको के जस्टिफिकेसन भन्दाखेरि उहाँहरूले नै त्यो काम गर्नुभयो अनि उहाँहरू नै आफै सत्तामा बसेर त्यसलाई ढाकछोप गर्दै हुनुहुन्छ भन्ने कुरा त तथ्यले त देखाउँछ नि त।
के भनेपछि कार्की यो आयोगको यो प्रतिवेदनलाई धकेल्ने काम सरकारले नै गर्यो।
जम्मा कार्की आएको समय त धेरै पहिला सिद्धिसक्यो हो, उहाँहरू थपिरहनु भएको छ, त्यसको कुनै औचित्य छैन। त्यो त इलेक्सनभन्दा पहिले त्यो रिपोर्ट बाहिर आउनु, किनकि अघि यहाँले उठाउनुभयो कार्की सरकार त अहिलेको सरकार त जेनजी मुभमेन्ट पछाडिको त्यसको परिणाम हो नि। अब जेनजी मुभमेन्टका माग चाहिँ सबोटेज गर्ने, पुरा नगर्ने, सरकार बन्ने, अनि सरकार चाहिँ विभिन्न मान्छेको मुद्दा फिर्ता लिने, अनि दलाई लामाबाट एक्जाइल गभर्मेन्टबाट कङ्ग्रेचुलेट लिने, अमेरिकन युथ काउन्सिल र बारबरा फाउन्डेसनसँग साँठगाँठ गर्ने, अनि 23 गते घटना र 24 गते घटनाका दोषीलाई कारवाही नगर्ने भनिसके पछाडि त
भनेपछि त दलाई लामाको कुरा यहाँले निकाल्नुभयो, दलाई लामा त अहिले अमेरिकामा छन् होइन? र यदि साँच्चीकै अमेरिका र भारत के चीनप्रति असन्तुष्ट हो, चीनप्रति उनीहरूको नजर फरक छ, नेपाललाई टेकेर चीनप्रति कुनै त्यस्तो धारणा बनाइराखेका छन् भन्ने यहाँको आशय हो?
त्यो विषयमा यसको फरेन पोलिसी रिलेसनको विषयमा छुट्टै चर्चा गरौँला कुनै दिन। तर मैले लामो समयदेखि भनिराखेको भने अहिलेको ग्लोबल इकोनोमीमा चाइना र इन्डिया चाहिँ एकदमै इमर्जिङ पावर हुन्। दुनियाँको पहिलो, दोस्रो, तेस्रो इकोनोमी चाहिँ भारत, चाइना र अमेरिका हुँदैछन्। चिनले अमेरिकालाई ओभरटेक गर्दैछ। अब चिन र इन्डियाको व्यापारको लागि सबैभन्दा उपयुक्त ल्यान्ड रुट भनेको नेपाल हो। नेपालमा स्थिर सरकार बन्ने र यी दुईटा मुलुकलाई ल्यान्ड रुट उपलब्ध गराउन साथ अमेरिकाको इकोनोमी श्रिङ्क हुन्छ, कमजोर बन्छ, युरोपियनको इकोनोमी कमजोर बन्छ, उनीहरूसँग सैन्य शक्ति कमजोर हुन्छ, टेक्नोलोजी कमजोर हुन्छ, क्यापिटल फ्लाइ गर्छ। यी सब कुराले गर्दा उनीहरू कमजोर बन्छन्। त्यसको कारणले उनीहरूले कहिले एथनिक स्टेटको कुरो ल्याए यहाँ, डिफिटले त फन्डिङ नै गर्यो, त्यसको विरोध गर्ने म एकजना थिएँ।
भने दलाई लामा त अब चीन र तिब्बतलाई छुट्याउन खोजिराखेका छन्।
म अहिले त्यहाँसम्म नपुगौँ, तर टिओबी त नेपालमै देखियो नि, होइन?
देखियो।
त त्यसले उनीहरू लामो समयदेखि नेपाललाई अस्थिर बनाउने कोसिसमा छन्। र हिजोको इम्पेरियलिजम र आजको फरक छ। हिजो चाहिँ उनीहरूले सैनिक हस्तक्षेप गर्थे, कब्जा गर्थे, आफै शासन गर्थे। अब उनीहरू फरक रणनीतिमा गए। त्यहीँका मान्छेहरूलाई आफ्नो नियन्त्रणमा लिने, आफ्नो इन्फ्लुएन्समा लिने, फन्डिङ गर्ने, पोलिटिकल पार्टी खडा गरिदिने, सत्तामा पुर्याउने, उनीहरूबाटै आफ्नो उद्देश्य पुरा गर्ने। त्यसले हामी एउटा डेन्जरस गेम प्लानभित्र मुलुक फसेको अवस्था छ अहिले, त्यो अवस्था छ।
अहिले हामी त्यो अवस्थामा छौँ।
त्यसैले साँच्चै नै यो मुलुकलाई जोगाउनु पर्ने, बचाउनु पर्ने अवस्थामा हामी पुग्यौँ। त्यही भएर मैले पनि भने कि अब हामी जस्ता मान्छे जो मुलुकप्रति चिन्तित छौँ, अब हाम्रो लागि पनि राप्रपाभन्दा अर्को राम्रो प्लेटफर्म भएन र सबै राष्ट्रवादीहरू एक ठाउँमा आएर मुलुक बचाउनु पर्यो। आज मुलुक यो अवस्थामा छ।
भनेपछि धेरै नागरिकहरू अब जेनजी आन्दोलनपछि एक किसिमले भन्ने हो भने उत्साहित पनि छन्, खुसी छन्, प्रफुल्ल छन्। ओहो, पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टरबाट भागे कतिपय व्यक्ति होइन, कतिपय व्यक्ति अब गुप्तवास बसे, कतिपय व्यक्ति अब कुटाइ खाए, ती विगतका पूर्व प्रधानमन्त्रीहरू नेताहरू भन्दा उनीहरू निकै उत्साहित छन्, खुसी छन्। तर यो सँगसँगै अब हुने निर्वाचन पछिको अवस्था कतै तपाईँ हामी सबैको लागि खतरनाक त छैन?
अब राष्ट्रवादी शक्तिले राप्रपाले बहुमत प्राप्त गर्यो, यहाँ हामी पहिलो पार्टी बन्यौँ भने यसले मुलुकलाई निकास दिनमा मद्दत पुर्याउँछ। यहाँ हामी सशक्त रूपमा हाम्रो उपस्थिति रह्यौँ, राष्ट्रवादी आवाज त्यहाँ गुन्जिन्छ। होइन, अब
गणतन्त्रवादीहरू तपाईँले भनेकै जस्तै अझ नयाँ पार्टी, नयाँ दलहरू यदि साँच्चीकै आए, यो जनलहर जुन हामीले अहिले पनि देखेका छौँ, विशेष गरेर विभिन्न जिल्लामा अथवा भनौँ दुर्गम जिल्ला भन्छौँ नि हामीले, कर्णालीदेखि सुदूरपश्चिमका जिल्लाहरूमा त्यो जनलहर देखिएको छ, त्यो साँच्चीकै भोटमा परिणत भयो भने त त्यसले त फरक परिणाम ल्याउला नि त।
हो, अब मलाई लाग्दैन त्यो लहरले निर्वाचनमा परिणाम ल्याउँछ जस्तो मलाई लाग्दैन। तर मानौँ त्यस्तै किसिमको परिणाम आयो भने हामी निश्चित रूपमा सङ्कटमा जान्छौँ। त्यसले यो कोही एकजना विद्वानले भनेको थिए, लुसिफर भन्ने टर्म दिएको थिए। लुसिफर समूहले मुलुक कब्जा गर्ने अवस्था आयो भने त्यो मुलुकको लागि घातक हुन्छ। मुलुकको अस्मिता, सार्वभौम सत्ता, डिग्निटीमाथि नै प्रहार हुन्छ। त्यसैले जो एमसिसीवादीहरू छन्, जसले लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषयमा एक शब्द बोल्न सकेनन्, जसले नागरिकता विधेयक पारित गरेर बसे त्यसको विरोध गरेनन्, जसले एनसेलको त्यत्रो उसमा मैले मुद्दा लड्नु पर्यो, उनीहरू एक शब्द बोल्न सकेनन्, बोलेनन्। यस्ता समूहको हातमा सत्ता गयो भने मुलुक सङ्कटमा जान्छ। किनकि राजनीति मजाक होइन, राजनीति एकछिनको रमाइलो होइन। राजनीतिले मुलुकको भविष्यको निर्णय गर्छ। मुलुकको भविष्य निर्णय गर्ने राइट विचार भएका राष्ट्रवादी शक्तिहरूको हातमा मुलुक गयो भने यसले एउटा निकास दिन्छ। अदरवाइज हामी फेरि अर्को अपराइजिङ, अर्को विद्रोह, अर्को सङ्घर्ष, अस्तव्यस्ततामा हामी जान्छौँ र त्यसले मुलुकको अहित हुन्छ।
जस्तै विगत केही दिन अगाडि अब पूर्व राजा ज्ञानेन्द्रको सन्देश पनि आयो, त्यो सन्देशलाई लिएर धेरै टिका टिप्पणी पनि भए होइन। उहाँको सन्देश अहिले हामी निर्वाचनमा जान उपयुक्त समय होइन, पहिला जनताका समस्याहरू समाधान गर्नुपर्छ।
हजुर, अनि यो विचार त हामीले लामो समयदेखि राखेको विचार हो।
के भन्नुहुन्छ?
किनकि मुलुकमा अब मुलुक राष्ट्रिय सहमति र एकताको मार्गचित्रमा प्रवेश गरिसक्यो। त्यो भनेको राज संस्था सहितको लोकतन्त्र, धर्मको रक्षा, त्यो नभइकन अब मुलुकमा स्थायित्व पनि हुँदैन, निकास पनि पाइँदैन। त्यो त आजै गर्न जरुरी छ, अहिले गर्न जरुरी छ, भोलि गर्न जरुरी छ, निर्वाचनभन्दा पहिला गर्न जरुरी छ, निर्वाचन पछाडि पनि गर्नै पर्नेछ। त्यसले महाराज धिराजको उद्देश्य भनाइ के हो भने निर्वाचनभन्दा अगाडि नै हामीले एउटा पोलिटिकल स्टेबिलिटीको मार्गचित्र बनाएर त्यसमा सबैजना गएको भए यसले राम्रो हुने थियो। अब त्यो नगरिकन जाँदाखेरि निर्वाचन त हुन्छ, तर फेरि पनि पछि हामी त त्यही मार्गचित्रमा जानुपर्छ। त्यसले गर्दा मुलुकलाई सधैँ अस्थिर बनाउने काम मात्रै हुन्छ, त्यसले मुलुकको हित हुँदैन भन्ने महाराज धिराजबाट निर्वाचन बहिष्कार गर्ने कुरो भएको छैन। त्यहाँ ल्याङ्ग्वेज नै पास्ट टेन्समा त थियो, यस्तो भएको राम्रो हुने थियो भन्ने छ। त्यो त हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले, खास गरी मैले त लामो समयदेखि राष्ट्रिय एकता र राष्ट्रिय सहमतिको विषय उठाइराखेको विषय हो। जुन विचार बीपीको विचार हो, जुन विचार मदन भण्डारीको विचार हो, आज हामी त्यहाँ पुग्यौँ। बीपी, मदन भण्डारी र राज संस्थाको विचारलाई एक ठाउँमा राखेपछि मात्रै निकास पाइन्छ।
तर एमाले बीपीको मदन भण्डारीको विचार छोडिसक्यो, काङ्ग्रेसले बीपीको विचार छोडिसक्यो। अब त्यो विचार बोक्ने चाहिँ हामी मात्रै छौँ,
राष्ट्रिय प्रजातन्त्र पार्टी
पार्टी छ।
अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जस्तै अब विभिन्न दलहरू चुनावमा होमिएका छन्। अब पूर्व राजाको विचार अलि ढिलो आयो, तर उहाँको त्यो इच्छा रहेछ अथवा त्यो उहाँको भित्री उहाँले आफ्नो इच्छालाई प्रकट गर्नुभयो, तर ढिलो प्रकट गर्नुभयो। यहाँहरूलाई यसभन्दा अगाडि नै त्यो कुरा किन भन्नु भएन? किन सन्देशको रूपबाट बाहिर आएन? किन पहिल्यै यदि भनेको भए त यहाँहरूले पनि त निर्वाचनलाई बहिष्कार गर्न सक्नु पर्थ्यो।
होइन, निर्वाचन बहिष्कारको सन्देश त्यहाँ छैन। वैशाख 1 गतेको महाराजको सन्देशमा पनि राष्ट्रिय एकता र सहमतिको कुरा छ, पुस 27 गतेकोमा पनि छ र अहिलेकोमा पनि छ।
जेनजी आन्दोलन पछिको अहिलेको यो निर्वाचनसँग तपाईँहरू सन्तुष्ट हुनुहुन्छ त?
हामी सन्तुष्ट छैनौँ, तर यो के छ भने मुलुकलाई एउटा असंवैधानिक सरकार दिएर त्यही असंवैधानिक सरकारबाट शासित भएर मुलुकले निकास पाउँदैन। त्योभन्दा बेटर निर्वाचन हो। वर्स्ट अमङ the worst खोज्नु पऱ्यो नि, खराब मध्येको राम्रो मात्रै हो, यसले निकास दिँदैन। तर यसले एउटै सम्भावना के हो भने यदि केही सर्वेक्षणहरूका आधारमा राप्रपा पहिलो पार्टी बन्दैछ भन्ने जुन सर्वेक्षणहरू आएका छन्, यदि ती सर्वेक्षण सत्य हुन् र त्यस्तै परिणाम आयो भने मुलुकले निकास पाउँछ। अदरवाइज निकै जटिल अवस्थातिर हामी धकेलिनु पर्छ।
भनेपछि फागुन 21 को निर्वाचनप्रति अझै पनि संशय छ, के भन्नुहुन्छ?
होइन, निर्वाचन त अब हुन्छ, त्यसमा कुनै संशय छैन, निर्वाचनमा कुनै संशय छैन, त्यही भएर हामी निर्वाचनमा गएका छौँ।
हुन्छ,
तर हाम्रो रोकिँदैन, रोकिनु पनि हुँदैन।
अब निर्वाचन रोकिनु हुँदैन।
तर हाम्रो कुरा के हो भने निर्वाचन पछाडि पनि मुलुक फेरि अस्तव्यस्त हुने भयो, किनकि हामी राष्ट्रिय सहमति र एकतामा नगइकन निकासै निस्किँदैन। त्यसको लागि तयार हुन जरुरी छ। त्यो तयारीका लागि पनि राष्ट्रवादी शक्तिको उपस्थिति, मजबुत उपस्थिति संसदमा जरुरी छ। त्यसैले हामी आम मतदातालाई के भन्छौँ भने तपाईँले राष्ट्रवादी शक्तिलाई मजबुत शक्ति बनाउनु भयो, राप्रपालाई मजबुत शक्ति बन्ने गरी मतदान गरिदिनु भयो भने यसले निकासलाई छोट्याउँछ। राप्रपा कमजोर भयो भने निकास पनि लम्बिन्छ र हामीले पनि दुःख पाउँछौँ, मुलुकले दुःख पाउँछ। त्यसैले मुलुकको यो निकास राष्ट्रिय एकता र सहमतिको लागि राप्रपालाई मतदान गरौँ, राप्रपाका उम्मेदवारहरूलाई देशैभरि मतदान गरिदिनुहोस्, किनकि यो मुलुकको लागि हो। र राप्रपालाई सबैभन्दा ठुलो या शक्तिशाली या बलियो दल बनाइदिनुहोस्। त्यो भयो भने हामी निकासको नजिक पुग्छौँ।
हवस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँलाई शुभकामना पनि छ।
यहाँलाई पनि धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद। मैले खालि मलाई यो धुलोले गर्दा रुगा लागिरहेकाले स्याकस्याक भयो, त्यसको लागि सरी दर्शकहरू छ नि, म माफी माग्छु। धन्यवाद।
आदरणीय दर्शकवृन्द, हामीले आजको कार्यक्रम सन्दर्भ संवादमा विशेष गरेर फागुन 21 गते हुन लागिरहेको निर्वाचनसँग जोडिएर संवाद गऱ्यौँ र त्यसमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी आफूलाई निर्वाचनमा प्रस्तुत गर्दैछ र विभिन्न दलले घोषणापत्रमा घोषणा गरे अनुसारको प्रतिबद्धता उनीहरूले निर्वाचन पछि गर्छन् कि गर्दैनन् लगायतका विषयसँग जोडिएर आज हामी संवाद गऱ्यौँ। संवादका लागि आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा राष्ट्रिय प्रजातन्त्र पार्टी काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार डाक्टर सुरेन्द्र भण्डारीज्यू। कार्यक्रम सन्दर्भ संवादबाट म अर्जुन नेपाल पनि बिदा चाहन्छु। नमस्कार।